त।
हात थाप न, मैले आफैले पकाएको। लिऊ लिऊ न लिऊ, किन अप्ठ्यारो मानेको? ल लिऊ त, थाप न हात।
आमा एकैछिन है। मिस्टर गजेन्द्र प्रसाद, आज 25औं दिन हो। गजेन्द्र प्रसाद, मैले भनेको थिएँ नि, 25 दिनमा मेरी आमाले 25 वर्षसम्म भोगेको दुःखको आभास तिमीलाई दिलाइदिन्छु भनेर। कसरी बिताइन् मेरी आमाले 25 वर्ष, सम्झन सक्छौ गजेन्द्र प्रसाद? सुख त सजिलै कट्छ गजेन्द्र प्रसाद, तर दुःख काट्न गाह्रो हुन्छ। Good bye.
बाबु, त यो कता लाँदैछस्?
आमा, आज आमाको मुख हेर्ने दिन हो। तपाईँलाई एउटा उपहार दिँदैछु।
उपहार? कस्तो उपहार?
पहिले आँखा बन्द गर्नुहोस्।
ल बन्द गरे।
मैले आँखा खोल्नुहोस् नभन्जेलसम्म आँखा नखोल्नुहोस्।
बाबु, अब त आँखा खोलौँ।
एकछिन पर्खिनुहोस् न आमा। आमा आउनुहोस्। ल अब आँखा खोल्नुहोस् आमा। आमा, यो घर तपाईँको हो, सिर्फ तपाईँको। यदि तपाईँले निहालेर हेर्नुभयो भने यो घरको प्रत्येक भित्तामा तपाईँको नाम लेखिएको छ। तपाईँको माया र ममताले पोतिएको छ।
यो घरको मान्छेहरू खोइ त बाबु?
मैले यहाँको मान्छेहरूलाई फुटपाथमा पठाइदिएको छु आमा। अहिले यिनीहरू सडक सडकमा भिख मागेर हिँडिरहेका छन्। सबैले आफ्नो भाग्य भोग्नुपर्ने हो आमा। यदि हाम्रो भाग्यमा यो घरमा राज गर्न लेखिएको छ भने हामी राज गरौँ। कसै कसैको भाग्यमा फुटपाथमा जिन्दगी बिताउन लेखेको छ भन्दैमा हामीले पिर मान्न जरुरी छैन।
तर
भन्नुहोस् आमा, भन्नुहोस्, तपाईँ के भन्न खोज्दै हुनुहुन्छ? आमा भन्नुहोस् न।
यो घरको मालिक
आमा भन्नुहोस्, भन्नुहोस् के भन्न खोज्दै हुनुहुन्छ आमा, भन्नुहोस्।
तेरो बाउ हो छोरा।
यही त नाम म तपाईँको मुखबाट सुन्न चाहन्थेँ आमा। 25 वर्षसम्म यो नाम तपाईँको मुखबाट सुन्न म आतुर थिएँ। म चाहन्थेँ कि गजेन्द्र प्रसाद मेरो बाउ हो भन्ने कुरा तपाईँले भन्नुहोस् भनेर, तर तपाईँले आफ्नो मुखबाट गजेन्द्र प्रसादको नाम कहिले भन्नु भएन। तर मलाई थाहा थियो आमा, मलाई थाहा थियो कि गजेन्द्र प्रसाद नै मेरो बाउ हो भनेर।
के?
हो आमा, गजेन्द्र प्रसादले 25 वर्षसम्म तपाईँलाई पल पल मारेर आफू यही सहरमा मोज र मस्तीको जिन्दगी बाँचिरह्यो।
पैसाको पहाडमा उभिएर गरिबको बिजोग हेर्न पल्केको गजेन्द्र प्रसाद एकपल्ट तपाईँलाई भेटेर कहिल्यै सोधेन कि राधा तिमीलाई कस्तो छ भनेर। तर तपाईँ भने पतिको टुङ्गो लाग्दा नलाग्दै उसको नामको सिन्दुर आफ्नो सुदोमा लगाउँदै जानुभयो। आमा, तपाईँलाई थाहा छ गजेन्द्र प्रसाद कति नीच र घटिया मान्छे हो। एक दिन संजोगवश मैले उसलाई आफ्नो रगत दिँदा रगतको मूल्य चुकाउन खोज्दै थियो। त्यस्तो मान्छे सडकमा झर्नै पर्छ आमा।
बस, अब त योभन्दा एक शब्द अगाडि नबोल। के त यति ठुलो भइसकिस्, आफ्नो आमा बाबुको मान मर्यादालाई शुद्ध बिर्सने भइस। पैसाको चमक दमकले तेरो आँखाबाट इमान्दारिताको नजर हटेको छ। के तँलाई मैले यही संस्कार सिकाएकी थिएँ? के तँलाई यही करतुत गर्नुको लागि मैले हुर्काएकी थिएँ?
मैले कुनै पनि करतुत गरेको छैन, न तपाईँले सिकाउनु भएको कुनै पनि संस्कारबाट म विचलित भएको छु। तपाईँले सिकाउनु भएको कुनै पनि मान मर्यादालाई मैले उल्लङ्घन गरेको छैन, बरु कसैलाई उल्लङ्घन गर्नबाट रोकेको छु। गजेन्द्र प्रसादलाई उसकै छोरा रोहितले यो घरबाट गलत्याएर निकाल्यो। मैले तपाईँको सिन्दुरलाई पनि सम्हालेर ल्याएको छु। निशा, पूजा, देख्यौ गजेन्द्र प्रसाद, देख्यौ, आज पनि मेरी आमाले तिमीलाई कति माया गर्दै रहेछिन्। र यो सब मैले तपाईँको हक र अधिकार फिर्ता लिन गरेको हुँ आमा। र यसमा मलाई पूजाले पनि साथ दिइन् र रोहितले पूजामाथि गरेको अन्यायबारे सबै जानकारी उसैले मलाई दिइन्। त्यसपछि मैले कसम खाएँ पूजालाई रोहितको बनाएरै छाड्छु भनेर। सो मैले पुरा गरेँ। त्यसपछि पूजाले तपाईँलाई ठिक त्यसै गरी यो घरबाट निकालिन् जसरी तपाईँले मेरो आमालाई निकाल्नु भएको थियो। अब भन्नुहोस् आमा, के मैले तपाईँको हक अधिकार दिलाएर गल्ती गरेँ? यदि मैले गल्ती गरेँ भने यस्तो गल्ती म बारम्बार गरिरहँ, किनकि म सबै कुरा सहन सक्छु आमा, तर तपाईँको पीडा सहन सक्दिनँ। मैले जे गर्न चाहेको थिएँ सो मैले गरेँ। तपाईँको घर तपाईँलाई नै फिर्ता भयो। तपाईँको सम्पत्तिमाथि हामीलाई लोभ पनि छैन र चाहिँदा पनि चाहिँदैन। राख्नुहोस्, मलाई मेरी आमा र आमाको आशिर्वाद भइपुग्छ। आमा, घर जाउँ, हिँड्नुहोस्।
होइन छोरा, होइन, हामीलाई माफ गरिदेऊ छोरा, हामीलाई माफ गरिदेऊ। हामीले तिमीहरूमाथि धेरै अन्याय गरेका छौँ। आज हामीलाई छोडेर गएर हामीलाई यसरी पापको भारी नबोकाऊ छोरा, यो पापको भारी नबोकाऊ। राधा, म तिम्रो खुट्टा ढोक्छु राधा,
यो के गर्नुभएको नाथ?
मलाई माफ गरिदेऊ राधा।
मेरो खुट्टा छोएर हजुरले मलाई पापको बोझ नपकाउनुहोस्।
होइन दिदी, तपाईँको खुट्टा धोएर पानी खाए पनि हाम्रो पाप पखालिँदैन। हाम्रो मती बिग्रेको थियो, त्यसैले हामीले तपाईँलाई घरबाट निकाल्यौँ। अब हामीलाई छोडेर नजानुहोस् दिदी, दिदी हामीलाई छोडेर नजानुहोस् दिदी।
नरो बहिनी,
यति सबै कुरा थाहा पाउँदा पनि हामी तपाईँलाई कसरी जान दिन सक्छौँ आमा? यो घर तपाईँकै हो। यो घरमा आज पनि हाम्रो भन्दा तपाईँकै अधिकार छ। मलाई माफ गरिदिनुहोस् अविनाश दाई। तपाईँले जे गर्नुभएको थियो आफ्नो जन्म दिने आमाको लागि गर्नुभएको थियो भन्ने कुरा हामी जस्ता निचले कहिले पनि बुझ्न सकेनौँ। आमा, हामीलाई छोडेर नजानुहोस्। मलाई पनि आशीर्वाद दिनुहोस् आमा, हामीलाई छोडेर नजानुहोस्।
बाबु,
जसले जस्तो कर्म गर्छ उसले उस्तै फल भोग्छ। कसले भन्छ संसारमा भगवान छैन भनेर? भगवान छन्।
आमा, भोक लाग्यो।
यसलाई चाहिँ बेला न कुबेला भोग लाग्ने। ल हिँड। काका।
हजुर मालिकनी, ल्याएँ हजुर।
आमा, आजदेखि म पनि हजुरकै हातबाट खाना खान्छु।
हे भगवान,
आगर।
हाम्रो परिवारको रक्षा गर है प्रभु।